धेरै मेहनत गर्छु अनि don't worry है, तपाईँ त्यो च्यातिएको झोला बोकेर चाहिँ तपाईँ दिनदिनै त्यहाँ जानु पर्दैन। एक दिन म ठुलो मान्छे बन्छु, धेरै कमाउँछु अनि तपाईँलाई पाल्छु। तपाईँ कतै पनि जानु पर्दैन, म तपाईँलाई घरै राखेर सबै कुरा पुऱ्याउँछु।
मम्मी बाबालाई टिभीमा देखाउनु मन थियो कि, अनि बुई मार्फत मैले देखाएँ पनि हुन्छ नि, उहाँहरू यति खुसी भएर रोएको थियो नि त्यतिखेर। अनि बाबाले एक्लै गरेर पुग्दैन नि त, अनि यहाँ भोटलाई त अभियसली एकदम धेरै चाहिन्छ। अनि मेहनत साथ पुग्यो, तर यो डान्स मात्र मेरो लाइफ होइन बाबा मम्मी।
मेरो त डान्स त लाइफै हो, किनकि आफूलाई डान्समा म अघिदेखि भनिरहेको छु कि मलाई डान्स बाहेक अरू केही गर्न आउँदैन होइन। मेरो त डान्सै सबै कुरा हो कि। अब म सानैदेखि यही डान्स हो नि त मलाई त एकदम।
सिक्नु भएको छ तपाईँले?
म जेमा ह्याप्पी छु, मेरो मम्मी पनि त्यहीमा ह्याप्पी हुनुहुन्छ। अनि त्यही हो, बाबाले पनि एकदम पहिल्यैदेखि एकदम सपोर्ट गर्नुहुन्थ्यो, तर अहिले उहाँ हुनुहुन्न। त्यही पनि होप उहाँ एकदम जब त्यही 10 रुपियाँको गाडी भाडा जान भाडा नहुँदा पनि उहाँले मलाई के आफैले बोलाएर के अरे त्यस्तो उस दिनुहुन्थ्यो, भाडाहरू दिएर मलाई त्यस्तो उस गर्नुहुन्थ्यो के। गाह्रो हुन्छ किनकि मेरो चाहिँ घर फ्यामिलीमा चाहिँ मेरो मम्मी मात्र हुनुहुन्छ है, बाबा चाहिँ हुनुहुन्न। अनि त्यही भएर मम्मीलाई एक्लैलाई गाह्रो हुन्छ, तर पनि मम्मीले।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि आएको छु। पक्कै गेस्टहरू हुनुहुन्छ र आज बुगी बुगीको पार्टिसिपेन्टहरू हुनुहुन्छ कविताजी एन्ड प्रगतिजी हुनुहुन्छ। उहाँहरूलाई तपाईँले पक्कै बुगी बुगीमा देख्नु भएको छ। सो उहाँहरूसँग एकदम रमाइलो कुराकानी पनि गर्नेछौँ, उहाँहरूको दुःख सुख सबै कुरा आज यस प्रोग्राममा समेट्नेछौँ। सो दुवैजनालाई स्वागत छ।
Thank you so much दिदी, thank you so much OTV.
Thank you so much.
के छ सन्चै राम्रै?
हजुर
डान्सले गर्दाखेरि सन्चो नहुने पनि हुन्छ नि, आज बिहान जिम गरेर मैले पनि एकदम होइन दुखिरहेको छ जिउ।
हुन्छ,
त्यस्तै हो दिदी।
ओके, अनि कस्तो भइरहेछ बुगी बुगी? टप 6मा पुग्नु भएको छ, सबैभन्दा पहिला त बधाई दिन चाहन्छु।
thank you.
Thank you so much.
हजुर, कस्तो भइरहेको छ कामहरू?
राम्रै भइरहेछ, त्यही हो, दुःख पनि धेरै भएको छ, रमाइलो पनि धेरै भइरहेछ।
हजुर,
त्यही हो, दुःख सँगसँगै यति राम्रो राम्रो फिडब्याकहरू आइरहेछ, त्यसैले नि हामी सबै दुःखहरू भुल्छौँ क्या, अनि त्यही भएर रमाइलो।
कमेन्टहरू कस्तो पाइरहनु भएको छ?
एकदमै पोजिटिभ कमेन्टहरू पाइरहेका छौँ, एकदमै राम्रो रेस्पोन्सहरू पनि आइरहेको छ दर्शकहरूबाट, एकदमै खुसी छौँ।
सुरुवाती क्षणबाटै जाउँ होइन, बुगी बुगीमा आउने सोच कसरी भयो, कसरी आउनुभयो, सर्टकटमा जाउँ होइन। सुरुमा कविता भयो।
मेरो चाहिँ फर्स्टमा चाहिँ म पढिरहेको थिएँ र बुगी वुगीको एडभर्टिजमेन्ट देखेँ। अनि त्यसपछि देख्ने बित्तिकै यत्रो ठुलो फ्रेन्चाइज छ भनेर सबैले हल्ला गर्थ्यो। अनि त्यसपछि ए जाउँ न त के हुँदो रहेछ भनेर मैले भिडियो पठाइदिएँ। ए पठाउनु पनि मन थिएन, मेरो दादाले, विक्रम दादा हुनुहुन्छ, अनि उहाँले होइन नानु पठाउँदा केही पनि हुँदैन, भिडियो खिचेर उहाँले आफै पठाइदिनु भयो उहाँको अकाउन्टबाट। मेरो एउटा अकाउन्टसम्म छैन हेर्नु भनेदेखि म केही त्यस्तो केही युज गर्दिनँ थिएँ कि म।
एकाउन्ट बनाइदिनु पर्दैन साथीको?
अनि त्यसपछि पढाइमा मात्रै धेरै कन्सन्ट्रेट गरिरहेको थिएँ। अनि त्यसपछि दादाले पठाइदिनु भयो।
कति क्लासमा?
प्लस टूमा थिएँ, बिजनेस के अरे म्याथ लिएर पढिरहेको थिएँ, म्यानेजमेन्ट। अनि त्यसपछि पठाइदिएँ, एक्कासी सेलेक्ट पो भयो क्या 5000 जनाबाट त। म त सपना जस्तो लागेको थियो, पछि त सेलेक्ट भयो। अनि त्यसपछि पढाइ मैले त्यतिखेर पनि कन्टिन्यू गरि नै रहेको थिएँ। अनि त्यसपछि छोड्नु चाहिँ मन थिएन, फ्यामिलीलाई कन्भिन्स गर्नु चाहिँ एकदमै गाह्रो भयो फर्स्टमा चाहिँ। अनि त्यसपछि पछि चाहिँ मान्नुभयो। छिरिसकेपछि त म त्यत्तिकैमा छिरेको जस्तो फिल भयो कि ला अब जाँदैन छिर्दैन होला भनेर। ग्रान्ड अब उ त्यो हुन्छ नि त फाइनल उ त्यो के भन्छ अडिसनमा पनि, फाइनल अडिसनमा लु सेलेक्ट हुँदैन होला नि त, लु जाँदैमा केही पनि हुँदैन, गयो भन्ने मात्र हुन्छ भने गएको त सेलेक्ट पो भएँ। टप 6सम्म आउँदाखेरि नै म सपनामै छु। यो भनेको मेरो एकदम ठुलो अचिभमेन्ट जस्तो लागेको छ र अहिले एकदम राम्रोसँग गइरहेको छ, आफ्नो लेभल पनि अप भइरहेको छ, धेरै खुसी छु।
ओके, अनि हजुरको?
म चाहिँ यस्तो कम्पिटिसनहरूमा जान भनेपछि चाहिँ अलिकति त्यो फेयर हुँदैन जस्तो लाग्थ्यो कि, किनकि भोटिङ राउन्ड हुन्छ नि त, भोटिङ राउन्ड स्टार्ट भएपछि चाहिँ अलिकति फेयर आउँदैन नि, जो धनी हुन्छ उसले जित्छ अझ त्यस्तो फिल हुन्थ्यो नि।
पैसाको चलखेल हुन्छ भन्ने सुनिने।
म धेरै जस्तो कम्पिटिसनहरूमा जान्थेन कि। अनि त्यसपछि अनि मलाई चाहिँ मेरो क्रु मेम्बर हुनुहुन्छ, क्रिस्टल क्लजको सन्देश भन्ने लिडर हुनुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ मलाई
हुनुहुन्छ।
अनि त्यसपछि ऊ के अरे उसले चाहिँ मलाई उनीहरू चाहिँ गर्न चाहिँ गर्छ उनीहरू डान्स, तर उनीहरूको चाहिँ आफ्नो आफ्नो एउटा एउटा फर्म हुन्छ नि त। अनि त्यसपछि अनि उनीहरूले चाहिँ मलाई त चाहिँ भर्सटाइल छस्, त गइस् भने तेरो लागि नै बनेको जस्तो यो सो, त गइस् भने एकदम राम्रो हुन्छ भनेर भन्यो। अनि त्यसपछि मलाई पनि अब आफूले पनि खोजेको एउटा प्लेटफर्म, एउटा राम्रो प्लेटफर्म हो नि त। अनि त्यसपछि यहीँ आउँदाखेरि किन नाइ जस्तो भयो कि, अनि म पनि जान्छु। अनि त्यसपछि उसले हो कि आफैले हो, उसले पहिला देखेको रहेछ त्यो पोस्टर चाहिँ। अनि त्यसपछि अनि हामी सबैले भिडियो उस गऱ्यो, भिडियोहरू पठाउनु थियो नि त, अनलाइन अडिसन थियो। अनि भिडियो पठायो, भिडियोमा अनि म र सन्देश चाहिँ सिलेक्ट भएको थियो। अनि उसको चाहिँ अलिकति प्रब्लमले गर्दा ऊ चाहिँ आउन पाएन। त्यसपछि म आएँ, सिलेक्ट भएँ, अहिले टप 6मा छु, अहिले यहाँ छु, त्यही भएर एकदम खुसी छु, रमाइलो।
हजुर, डान्सिङ प्याटर्नलाई त्यति राम्रो मान्दैन होइन, कसरी अगाडि बढ्नुभयो? सुरुमा डान्स गर्ने सोख थियो कि थिएन? डान्स सिक्नु भएको थियो तपाईँले?
सिक्ने चाहिँ थिएन, बच्चैदेखि स्कुलमा नाचिन्थ्यो, प्ले ग्रुपदेखि नै त्यो एबिसिडीको बोर्ड हल्लाउँदै नाचिने, त्यो एकदम नाच्नु जे कुरा पनि मलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ नि, जे कुरा नि गर्नु मन पनि, खेल्ने पढ्ने जे पनि के हुन्छ नि, जे कुरा पनि हात हाल्नु मन लाग्थ्यो होइन। अनि त्यसपछि डान्स पनि गर्थेँ, मन पर्थ्यो, तर त्यति राम्रो फ्यामिलीले सपोर्ट पनि गर्नुहुन्न थियो, किनभने अभियसली सबैले चाहन्छ नि त आफ्नो छोराछोरी पढेर राम्रै बनोस् भनेर। अनि मम्मी बाबाको त्यो एउटा पनि थियो, तर एकप्रति चाहिँ मेरो इच्छा पनि थियो नि त। अनि मम्मी बाबाले एप्रिसिएट गर्नुभयो र यहाँसम्म छु। र डान्स गर्न मन चाहिँ पर्थ्यो, सिक्नु चाहिँ सिकेको थिएन, आफू आफै गरिन्थ्यो। बुगीमा आएर चाहिँ टेक्निकली रूपमा पनि सबै सिक्नु पाइरहेको छ।
डान्सलाई कसरी लिनुहुन्छ अहिले चाहिँ तपाईँले?
डान्सलाई अहिले पनि लाइफ नै चाहिँ सोचेको छैन, तर अझै आफूभित्र अझै धेरै कुराहरू सिक्नु बाँकी छ भनेर चाहिँ थाहा छ र धेरै कुराहरू अझै पनि आफूले आफ्नो डेभलप गर्नु छ, अझै बन्नु छ। अनि त्यसपछि त्यो भनेर चाहिँ सोचिरहेको छु। डान्सलाई त्यति डिपली चाहिँ लिएको छैन, अझै पढ्नु पनि बाँकी छ भनेर पढाइलाई पनि छ साथमा।
हजुर, कसरी लिनुहुन्छ डान्सलाई चाहिँ तपाईँले?
मेरो त डान्स त लाइफै हो, किनकि आफूलाई डान्समा म अघिदेखि भनिरहेको छु कि मलाई डान्स बाहेक अरू केही गर्न आउँदैन होइन। मेरो त डान्सै सबै कुरा हो कि अब म सानैदेखि यही डान्स हो नि त, मलाई त एकदम सिक्नुभन्दा पनि मैले त्यस्तो सिकेको पनि छैन है।
सिक्नु भएको छ तपाईँले?
तर मलाई मेरो एउटा गुरुलाई चाहिँ म एकदम सम्झिन्छु, किनकि उहाँले चाहिँ मेरो पहिला कति प्रब्लम हुँदा नि उहाँले मलाई कति फ्रीमा के हुन्छ नि, म मेरो घरबाट जब त्यही 10 रुपियाँको गाडी भाडा जान भाडा नहुँदा पनि उहाँले मलाई के आफैले बोलाएर के अरे त्यस्तो उस दिनुहुन्थ्यो, भाडाहरू दिएर मलाई त्यस्तो उस गर्नुहुन्थ्यो के, कति हेल्प गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। त्यही भएर म उहाँलाई चाहिँ एकदम धेरै मिस गर्छु है। अनि त्यसपछि कुन कुरामा थियो अरे अड्के थिएँ
डान्स कस्तो रिलिज गर्नु
एकदम डान्सलाई के
ए अनि त्यसपछि त्यही हो, मलाई चाहिँ डान्स सानैदेखि आफूले त्यो गर्ने भएर होला नि डान्स चाहिँ मलाई एकदम हुन्छ नि, म यहीमा ह्याप्पी हुन्छु कि म एकदम। अनि त्यही भएर पनि मम्मीहरूले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ क्या। म डान्सै गरिनँ भने त मेरो मुडै अर्कै चेन्ज भइजान्छ क्या। त्यही भएर मम्मीले पनि मलाई कहिले पनि दुःख देख्न चाहनुहुन्न होइन। त्यसैले नै मम्मीले म जेमा ह्याप्पी छु मेरो मम्मी पनि त्यहीमा ह्याप्पी हुनुहुन्छ। अनि त्यही हो, बाबाले पनि एकदम पहिल्यैदेखि एकदम सपोर्ट गर्नुहुन्थ्यो, तर अहिले उहाँ हुनुहुन्न, त्यही पनि होप उहाँ एकदम सपोर्ट गरिरहनु भएको छ, मलाई प्राउड फिल
सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गर्नुभएको छ, तपाईँ टप 6मा हुनुहुन्छ,
गरिरहनु भएको छ।
अन्त
don't worry. र फ्यामिलीको आर्थिक अवस्थाको कुरा पनि आउँछ होइन, कस्तो छ तपाईँको घरको फ्यामिलीको आर्थिक अवस्था? यहाँसम्म आउन पनि त गाह्रो हुन्छ होइन, खर्चहरू हुन्छ, ड्रेसहरू मेन्टेन गर्नुपर्छ, त्यसको लागि
त्यही हो, एकदम गाह्रो हुन्छ किनकि मेरो चाहिँ घर फ्यामिलीमा चाहिँ मेरो मम्मी मात्र हुनुहुन्छ है, बाबा चाहिँ हुनुहुन्न। अनि त्यही भएर मम्मीलाई एक्लैलाई गाह्रो हुन्छ। तर पनि मम्मीले एकदम हाम्रो लागि भनेर आफूले यति धेरै दुःख गर्नुहुन्छ, त्यही भएर मेरो मम्मीले यति धेरै दुःख गर्नुहुन्छ, त्यही भएर आज म यहाँ छु जस्तो लाग्छ होइन। मम्मीले जहाँबाट भए पनि जुटाएर भए पनि हामीलाई हुन्छ नि त्यो हाम्रो ड्रेसदेखि लिएर हाम्रो अलिकति खर्च जुन हामीलाई चाहिरहेको हुन्छ नि त, मनीहरू अलिकति त्यो अब आफूलाई पनि सेल्फ अलिकति खर्च गर्नको लागि जुटाइदिरहेको हुनुहुन्छ। सो एकदम लक्की छु कि कज मेरो मम्मी मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। मेरो मम्मीले आफूले नसके पनि मलाई के हरेक कुरामा सपोर्ट गरिदिनुहुन्छ। Thank you mummy, love you mummy.
अनि जस्तो कति भयो नभेटे अहिले घरको?
मम्मीलाई मैले थुप्रै भएको थियो नभेटेको। अनि त्यसपछि अस्ति भर्खर एकचोटि हामीले त्यो आफ्नो लाइफको हुन्छ नि बिर्सिन नसक्ने त्यतिखेर चाहिँ हामीले पर्फर्म गरेको थियो। त्यतिखेर चाहिँ मम्मी आउनुभएको थियो, सरप्राइज दिनुभएको थियो कि एपी1बाट म्यामहरूले, त्रिशा म्यामहरूले। त्यतिखेर म सक भएको थिएँ, कति पछि मम्मीलाई देखेको नि त, कति मिस गरेर हुन्छु कि मम्मीलाई। अब यहाँ सबैजना यति क्लोज छ, त्यही पनि अब मम्मीहरू नभएपछि अलिकति एक्लो एक्लो फिल हुन्छ कहिलेकाहीँ। अनि त्यसपछि एकदम धेरै मिस गरेको थिएँ। त्यतिखेर मम्मीले दिदीलाई देखेको म यति ह्याप्पी भएको थिएँ। अनि त्यतिखेर छुट्टै एनर्जी नै छुट्टै आएको थियो कि त्यतिखेर पर्फर्म पनि राम्रो भएको थियो। सो
अहिले मम्मीलाई म्यासेज दिन चाहनुभयो भने के दिन चाहनुहुन्छ?
त्यही हो मम्मी, don't worry है, म भोलि पर्सि आशा गर्छु कि म अझै अझै अगाडि बढ्छु, म धेरै मेहनत गर्छु। अनि don't worry है, तपाईँ त्यो च्यातिएको झोला बोकेर चाहिँ तपाईँ दिनदिनै त्यहाँ जानु पर्दैन। एक दिन म ठुलो मान्छे बन्छु, धेरै कमाउँछु अनि तपाईँलाई पाल्छु। तपाईँ कतै पनि जानु पर्दैन, म तपाईँलाई घरै राखेर सबै कुरा पुऱ्याउँछु।
ओके, कविताको चाहिँ यही प्रश्न आउँछ, घरतिरको त्यो फ्यामिलीमा आर्थिक अवस्थाहरूकै कुरा आउँछ होइन, कस्तो छ त्यस्तो प्रब्लम?
त्यस्तै हो कि दिदी, अब चाहेर पनि हामीले त्यो गर्नु सकिरहेको हुन्न नि त। अब फ्यामिलीहरूलाई पनि कति गाह्रो छ, अनि त्यही हो, मम बाबालाई धेरै गाह्रो छ। अनि भोटिङ सिस्टममा पनि मैले भनेको थिएँ कि मलाई भोट नगर्नु भनेर। अनि त्यसपछि गाह्रो छ नि त, अनि जति पनि अब पढाइ त जसो तसो उहाँहरूले हेरि
किन भोट नगर्नु भन्नुभयो? भोटको म्यासेजको
घरमा अब मम्मी गर्नु सक्नुहुन्छ, उहाँको सोल्डरको यो हड्डी नै छ, ऊ त्यो छुटेको छ नि त मम्मीको, अनि गर्नु सक्नुहुन्न। अनि त्यसपछि बाबाले पनि त्यही ढलानको कामहरू गर्नुहुन्छ, भारीहरू त्यस्तो सबै कामहरू गर्नुहुन्छ। अनि बाबाले एक्लै गरेर पुग्दैन नि त, अनि यहाँ भोटलाई त अभियसली एकदम धेरै चाहिन्छ। अनि मेहनत साथ पुग्यो, तर यो डान्स मात्र मेरो लाइफ होइन बाबा मम्मी, जे हुन्छ हुन्छ, मेरो रहर पुरा गर्छु र म आएर फेरि पढेर अझै राम्रो कामहरू गर्छु भनेर भनेको थिएँ। अनि मैले भोटको लागि चाहिँ केही मैले सोचेको पनि थिएन, तर दर्शकहरूबाट यति धेरै रेस्पोन्सहरू आयो अनि एकदमै खुसी छु नि त। अनि त्यही हो, फ्यामिलीहरूबाट आर्थिक स्थिति त अब गाह्रै नै छ, तर त्यसलाई चाहिँ आफूले फुलफिल गर्नु पऱ्यो, छोराछोरी भएको अब त्यो कर्तव्य त निभाउनु पऱ्यो नि त। अनि त्यही हो, मम बाबुको इच्छा चाहिँ पुरा हल्का हल्का गरे जस्तो फिल भइरहेछ क्या। यस्तो खुसी मम बाबालाई टिभीमा देखाउनु मन थियो कि, अनि बुई मार्फत मैले देखाएँ पनि हुन्छ नि, उहाँहरू यति खुसी भएर रोएको थियो नि त्यतिखेर। अनि कस्तो खुसी लाग्छ क्या त्यो मुमेन्टहरू चाहिँ, हरेक एउटा मुमेन्टहरू। अनि त्यसपछि त्यही हो,
कति भयो हजुरले नभेट?
खै फोनहरू त भइरहेको छ। अनि अस्ति नै पनि त्यही हो, त्यो एक दिन भन्दाखेरि चाहिँ। अनि त्यसपछि आएको मम बाबाहरू आउनुभएको थियो सो हेर्नलाई।
कतिको याद आउँछ तपाईँहरूलाई?
यस्तो खाना खाँदा अब घरमा मलाई के गाह्रो हुँदाखेरि के हुँदाखेरि मम्मीले जिउहरू थिचिदिनुहुन्थ्यो, अनि डान्स गर्दा एकदम गाह्रो हुन्छ नि त। अनि त्यसपछि एकदम याद आउने क्या त्यतिखेर मम्मीको काखमा सुतेको, मम्मीले खानिदिनु भएको, अनि मम्मीले जिउहरू थिचिदिनु भएको, मम बाबाको एकदमै याद आउने कि सबजना हुन्छ, घुलमिल हुन्छ होइन, हाँसी खुसी। अब सबै दिदीहरू हुनुहुन्छ, मोटिभेट गर्नुहुन्छ क्या उहाँहरूले। अनि म पनि भनिरहेको हुन्छु, तर हामी एक ठाउँ भयो भने मनभित्र चाहिँ हुँदो रहेछ क्या त्यो मम बाबा भनेको प्यारेन्ट्स भनेको प्यारेन्ट्सै हुन्छ, अभियसली हुन्छ नि। त्यही हो, अझ सबैभन्दा धेरै त खाने बेला याद आउँछ कि म खानै खाँदैन नि त, अनि मम्मीले जबरजस्ती कोच्याइदिनुहुन्थ्यो। अनि बुइमा प्र्याक्टिस धेरै गर्नुपर्छ, अनि खाना खानु मन लाग्दैन, अनि त्यही त्यस्तो त्यस्तो कुराहरू छ, माइनर कुराहरू सानो सानो।
ओके, जस्तो बुगी बुगीको कुरा आयो, बुगी बुगीमा कतिको गाह्रो हुन्छ विशेष त्यत्रो घर परिवार छोडेर आउनु भएको छ, कहिलेकाहीँ गाली खाइन्छ होला,
फर्स्टमा त यति गाह्रो भएको थियो हामी सबजनालाई, किनभने फर्स्ट फर्स्ट टाइम भेटेको थियो सबैजना, हामीहरू सबैजना, अनि एउटै रुम सेयर गर्ने, अनि त्यस्तो बेडको बानी नपरेको, मान्छेको बानी नपरेको, घुलमिल मम बाबाको सबै याद आउने, पछि बानी बस्दै गयो सबैजना। अहिले त एउटै फ्यामिली जस्तो फिल हुन्छ क्या। बुझिसकेपछि म दिदीको घर जान्छु, दिदी मेरो घर आउँछ भनेर मम्मीहरू भेट्नुहुन्छ, कति खुसी लाग्ने क्या। दिदीको मम्मी अस्ति आउनु हुँदाखेरि आफ्नै आमा आएको जस्तै फिल हुने क्या, मायाहरू गरेर। अनि जे होस् एउटा फ्यामिलीको बन्डिङ भएको छ क्या बुगी बुगीमा।
जस्तो झगडा भएको छ कि छैन?
झगडा त त्यस्तो त भएको छैन।
नेभर
हुन्छ नि त, कुटाकुट हुन्छ कहिले,
छैन, त्यस्तो त झन् परिजाओस् त्यस्तो त छैन।
टाइमै पाउँदैन के, खाना खाने समय हाम्रो टाइम हुँदैन क्या, माइन्ड डाइभर्ट भइरहेको हुन्छ क्या डान्सतिर। त्यस्तो कुराहरू त खोइ दिमागमा बस्नु नि पाउँदैन क्या। बल्ल बल्ल अनि कहिलेकाहीँ बुगी बुगीले रिफ्रेसमेन्टको लागि कता कता लग्नुहुन्छ, अनि त्यतिखेर पनि कहाँ झगडा र खुसीमा हामी पागल भइरहेको हुन्छौँ क्या त्यतिखेर नै।
अस्ति पनि स्विमिङ जाँदा त्यस्तै भएको थियो।
स्विमिङ जाँदाखेरि पागल भयो कि हामी त फर्स्ट टाइम त्यत्रो मान्छे देखेको, पानी देखेको, हामी त बौलाएको क्या त्यो भुइँतिर।
6-7 महिना भयो एउटै कोठामा बन्द भएर बसेको। अस्ति कति पछि, कति पछि त्योभन्दा अगाडि पनि लानुभएको थियो लान त, तर पनि कति पछि अस्ति स्विमिङको लागि लिएर गएको थियो। यति धेरै मान्छे,
तर्सिने क्या त्यति गाडी देख्दा मान्छे देख्दा त हामी त सत्त निस्किन्छ।
कस्तो रमाइलो रमाइलो भइरहेको थियो
अनि त्यस्तो झगडा सगडा कुरा त माइन्डमै आउँदैन।
बन्द कोठामा जेलमा बसे जस्तो हुन्छ कि हुँदैन?
जेलमा भन्दा पनि प्र्याक्टिस हलमा हुन्छ, स्टेजमा प्र्याक्टिस गऱ्यो अनि एकछिन सुत्यो उठ्यो, फेरि प्र्याक्टिस गऱ्यो अनि थाक्छ फेरि सुत्यो उठ्यो। म सुत्ने दिदी प्र्याक्टिस गर्छ, अनि दिदी आएर सुत्छ, अनि फेरि म प्र्याक्टिस गऱ्यो, त्यस्तो हुन्छ क्या
हजुर, बोन्डिङ चाहिँ कसरी सम्भव छ? अहिले नजिक एकदम मैले गहिरो मित्रता देखिरहेको छु होइन,
एकदम। हामी दुईजना झन् एकदम क्लोज छ होइन, किनकि सुरुमा स्टार्टिङमा टप 18 आउने बेलामा पनि सबैलाई रुम रुम दिएको थियो नि त पार्टनर।
एकदम। झन् हामी दुईजना पहिला सँगै सुत्थ्यो, अनि त्यसपछि
अनि पछि ऊ म अनि रेशमा भन्ने, रेशमा एकदम मिस गर्छु है।
रेशमा दिदी मिस you so much, mummy हुनुहुन्थ्यो क्या हाम्रो रेशमा दिदी त।
अनि थियो कि हामी पार्टनर, रुम पार्टनर थियो, हामी तिनजना यति धेरै कुरा सेयर हुन्थ्यो, रातभरि पनि सुत्थेन कि। अनि भोलि बिहान चाँडै उठ्नु छ त्यो थाहा छ, तर पनि
4:30 बजी उठ्नु पर्थ्यो, हामी 2 बजीसम्म कुरा गरेर बसिरहन्थ्यो क्या।
त्यो हुन्छ नि, त्यो कुरै नसकिने के
कुरा चाहिँ के गर्नुहुन्थ्यो नि विशेष?
त्यही बिचको हुन्छ नि कुरा सेयरिङ गऱ्यो भने मन हल्का हुन्छ भन्छ नि, त्यही दुःख सुख कुरा गऱ्यो, रुयो, हाँस्यो,
कुरा। बस्यो, रामेन खायो, चोरी ए लुकी लुकी।
चाउचाउ खायो, पिरो खानु मन लाग्ने।
कस्तो खालको कुरा विशेष गरी सेयर गर्नुहुन्छ?
त्यही फ्यामिलीको
कतिको रुनु
त्यही फ्यामिलीको कुरा चाहिँ
गाह्रो हुन्थ्यो नि त। अनि त्यसपछि दिदीको पनि कति गाह्रो छ, रेशमा दिदीको छुट्टै गाह्रो थियो, मेरो सबैको एउटा फिल्म छ क्या दिदी, बनायो भने यति राम्रो फिल्म बन्छ।
म डिरेक्टर बन्यो भने लिन्छु।
त्यही के त्यस्तो एक सबको हुन्छ नि, कोही राम्रो छैन क्या, सबैको फ्यामिली यति गाह्रो छ, आफू आफ्नो ठाउँमा आफू आफू यति स्ट्रगल गरेर आएको छौँ नि हामीहरू हुन्छ नि।
त्यही भएर पनि हाम्रो सेयर हुन्थ्यो कि कुराहरू, त्यही भएर जम्थ्यो हाम्रो।
अनि स्योर थियो दिदीको कुरा गर्दा म आँखाभरि आँसु लिएर मेरो कुरा गर्दा दिदीहरूको मुख यस्तो हुन्थ्यो, अनि फेरि पुस्यो अनि हाँस्यो, हामी मिल्नुपर्छ भन्यो, साथ दियो। अनि ट्रेनिङहरू एक्सर्साइजहरू गर्दाखेरि पनि के हाम्रो एकदम धेरै एक्सर्साइजहरू गर्नुपर्छ। अनि त्यसपछि हेल्प गर्थ्यौँ कि एकअर्कालाई। अनि खाना खाँदा भयो, कोहीलाई खानु मन लाग्दैन थियो नि त, जबरजस्ती लगेर कोचाइदिने, खानु हिँड्नु भनेर तान्ने, त्यस्तो गरेर हुन्छ नि सानो सानो कुराहरू हुँदै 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 अहिले यत्रो धेरै बन्डिङ छ, लाइफ टाइममा छुट्टिँदैन। यो टिभीबाट
ये दोस्ती हम नहीं तोडेंगे।
दिदीबहिनीको नाता।
ओके, जस्तो जजहरूको कुरा गरौँ होइन, दिलीपजी हुनुहुन्छ, प्रियङ्काजी हुनुहुन्छ, अनि हाम्रो कविराजजी हुनुहुन्छ होइन। सबैभन्दा मनपर्ने जज को तपाईँको?
प्रियङ्का म्याम
के मनपर्छ प्रियङ्का म्यामको?
उहाँ एज अ पर्सन पनि not only हुन्छ नि एक्ट्रेस, एज अ पर्सन पनि के एकदमै राम्रो हुनुहुन्छ। उहाँको टाइमिङहरू भयो एकदम प्रोफेसनली जानुहुन्छ क्या म्याम। अनि उहाँको बोल्ने शैलीहरू भयो, अनि the way C dance, अनि त्यसपछि उहाँको एटिट्युड, उहाँको पर्सनालिटी सबै मलाई कस्तो युनिक लाग्छ क्या। अनि एकदमै आफ्नो डान्स, आफ्नो वर्कप्रति जुन आफूले गर्ने काम हुन्छ नि त्यो चाहिँ एकदम कन्सियस भएर गर्नुहुन्छ क्या। त्यो के नै कुनै पनि नराम्रो चाहनुहुन्न, एउटा एउटा कुरा हेर्नुहुन्छ क्या, त्यस्तो राम्रो हुनुहुन्छ क्या म्यामको। अनि त्यो बानी चाहिँ हामीले नि गर्नु पायो, हाम्रो लाइफमा नि अप्लाई गर्नु पायो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अनि म्यामको त्यो बानीहरू चाहिँ एकदम मनपर्छ।
अनि हजुरलाई को मनपर्छ?
मलाई मन त सबै पर्छ, तर स्पेसली चाहिँ अभियसली प्रियङ्का म्याम है, कस्तो कति मोटिभेट गरिरहनुहुन्छ क्या हामीलाई। अनि हामी कति प्रेसरमा भइरहेको हुन्छ नि त अब प्र्याक्टिस गर्दाखेरि, अब कहिले यो नमिल्ने भइरहेको हुन्छ, कहिले त्यो नमिल्ने भइरहेको हुन्छ। अनि त्यसपछि कहिले चाहिँ हामी स्टेजमा जाँदाखेरि अब कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, तर पनि जुन दिन नराम्रो हुन्छ नि त्यो दिनमा पनि म्यामहरूले हामीलाई ब्याक स्टेज आएर सम्झाउनुहुन्छ कि किन आज यस्तो भयो है।
अफ क्यामेरा पनि के
अनि त्यस्तो गाली गर्ने भन्दा पनि एकदम सम्झाउनुहुन्छ कि, अनि त्यही भएर एकदम राम्रो लाग्छ।
अलिक छुच्चो छुच्चो खालको चाहिँ को लाग्छ?
कोही हुनुहुन्न, तर कविराज सर चाहिँ एकदमै उहाँ जे हो स्ट्रिक्ट हुनुहुन्छ क्या उहाँ चाहिँ, किनभने उहाँ एकदम डान्स लभर पनि हो नि त, उहाँ डान्स एकदम माया गर्ने मान्छे हो, डान्सर।
स्ट्रिक्ट। प्रियङ्काजीलाई सिकाउने पनि उहाँ नै हो।
अनि कविराज सरलाई चाहिँ जे कुरा पनि पर्फेक्ट चाहिन्छ कि, उहाँ एकदम राम्रो, एकदम पर्फेक्ट चाहिने मान्छे हो क्या। अनि उहाँलाई हल्का गल्ती भयो भने ठ्याक्कै राम्रो छ भने एकदम राम्रो छ भनेर एप्रिसिएट गर्नुहुन्छ, नराम्रो छ भने ठ्याक्कै भनिदिनुहुन्छ क्या। अनि सर त्यही भएर चाहिँ अलिक स्ट्रिक्ट चाहिँ हुनुहुन्छ, तर त्यस्तो
अनि दिलीपजी नि, दिलीपजी
फ्रेङ्क हुनुहुन्छ उहाँ त।
दिलीप सर त कहिल्यै भन्नुहुन्न,
नराम्रो त कसैलाई भन्नुहुन्न, किनभने हामी डिमोटिभेट हुन्छ भनेर। सर म्याम कविराज सर चाहिँ ठ्याक्क अब मिस्टेक, अभियसली मिस्टेक पनि त हेर्नुपर्छ नि त, तर दिलीप सरले चाहिँ बच्चाहरू त हो, कविराज सरको काम हो मिस्टेक हेर्ने, म किन भन्नु भने मोटिभेट मात्र क्या उहाँ। यति रमाइलो स्टेजमा पनि हुन्छ नि, अफ क्यामेरा पनि हामीलाई गाह्रो हुन्छ, गर्मी भइरहेको हुन्छ, कहिले इन्टरटेन गरिरहेको हुन्छ क्या उहाँ, के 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 भनिदिएर माइकमा, अनि त्यसपछि एक्टिभिटिजहरू गरिदिनु हुन्छ, यति रमाइलो हुनुहुन्छ सर। पछि
फिल्ममा लिने विचार गर्नु भएको छ कि छैन? दिलीपजीले त फिल्म बनाउँदै हुनुहुन्छ, मलाई तिमीहरूलाई लिन्छु अब भन्नुभएको छ कि छैन?
त्यस्तो थाहा छैन हामीलाई त।
अब त्यो भन्नुपर्छ गएर।
खोइ के भन्नु,
दिलीपजीले अब फिल्म बनाउँदै हुनुहुन्छ उहाँले होइन,
हेरौँ अब अपर्च्युनिटी
सर डान्सर चाहियो भने चाहिँ म छु, डान्सको लागि मात्र,
मनी
एक्टिङको लागि। ल कसले डान्स गर्ने, कसले एक्टिङ गर्ने छुट्याम अब।
म त डान्स मात्रै गर्ने।
कविताले के गर्ने
जे त्यही गर्ने डान्स। हजुरहरूलाई के चाहिन्छ?
फिल्ममा?
डान्स चाहिन्छ कि हजुरलाई मोडलिङ चाहिन्छ कि एक्टिङ चाहिन्छ? आमाको रोल, बाबाको रोल, बाबा दिदीको।
ओके, जस्तो एउटा म उसलाई चाहिँ एक्टिङ दिन्छु होइन, उसलाई चाहिँ डान्सको एउटा पर्फर्मेन्स जस्तो थोरै होइन, मैले डान्स पनि दिन्छु। जस्तो उहाँ चाहिँ तपाईँको मामु होइन, मामु के तपाईँ अब छोरी भइहाल्नु भयो, अनि अब मामुको अगाडि तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ, एकदम आफूलाई कतै जानु छ हतार भइरहेछ तर मामुले टोकिरहनु भएको छ क्या, अनि त्यो बेलामा चाहिँ कस्तो हुन्छ तपाईँको रियाक्सन? एकदम हतार भइरहेछ, साथीले 10 भन्दा धेरै फोन गरिसक्यो,
कहिले टोक्नुहुन्न मेरो मामले।
एकदम स्ट्रिक्ट मामु के, ल मै मामु।
ए ल ल कन्भिन्स गर्ने, अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन।
पुरा उताबाट हामी यस्तो फोन लिएर होइन आइरहेछ होइन, यस्तो फोन रुक्न म हिँडिसकेँ हिँडिसकेँ भन्ने।
घरबाट बाहिरै निस्किँदिनँ म, घरमै कोचेर बसिरहेको हुन्छु।
यो
ए ए ए ल ल हस्,
दिएको तिमीलाई
सिनमा चाहिँ गर्नुपर्छ क्या।
ए ए अँ ल ल मामु
क्या हो?
सुन्नु न, आज बाहिर जानुपर्ने थियो मलाई, मेरो साथीले के होइन, म मेरो साथीको बर्थडे छ अनि त्यसमा जानुपर्ने छ क्या, मलाई जाने, म छिट्टो आउँछु।
साथीहरूको त्यसै बर्थडे हुन्छ, कहाँबाट हुन्छ बर्थडे? दिनदिनै अस्ति भर्खर पनि त्यही साथीको बर्थडे भन्दै हिँडेको थियो।
होइन के मामु, त्यो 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 त्यो
त्यो अस्ति भर्खर त्यो केटासँग हिँडेको त्यही केटालाई भेट्न जानु लाग्यो होइन?
आमा मामु त्यस्तो छैन, तपाईँको छोरी एकदम ज्ञानी छ।
छैन भन्छ फोनमा फोन देखाएको त अहिले भर्खर 10-10 चोटि मिस कल आएको देखाएको थिएँ मैले।
होइन
जानु रे म मोबाइलमा नम्बर जानु,
नरिसाउनु न, तपाईँको छोरी ज्ञानी छ क्या, म गएर आइहाल्छु नि एकैछिन त,
भोलि बिहान यताउता के भयो भने मलाई गाह्रो हुन्छ कि हुँदैन?
केही पनि हुँदैन, चिन्ता नगर्नु न मामु।
यस्ता छोरी भयो भने चाहिँ के गर्नु रे?
तपाईँको छोरीले उस्तो सिकेको छ, कसले छुन्छ नि म मुख भत्काइदिन्छु, म त्यसको मुख फुटाइदिन्छु।
ल ल ल, मेरो छोरी एउटा जन्मिसक्यो, यति ठुलो, यति ट्यालेन्टेड। अब अर्को छोरी हुनुहुन्छ फेरि उहाँ, अब डान्स स्टेप खतरा, तपाईँको के डान्स स्टेप दिन चाहनुहुन्छ?
यस्तो जान्छ टर्क गरेर ठिक ठिक।
कसरी के बोलीमै डान्स गर्नु पऱ्यो कि के हो?
डुङ डुङ, अब गीत कुन बजाउँ म?
दिदीको खालि यस्तो यस्तो जान्छ क्या, यस्तो यस्तो यो हुन्छ नि यति।
ले नगर।
दिदीको जब यो पार्ट हल्लिन थाल्छ नि मान्छेहरू सिटी बजाउन थाल्छ कि त्यहाँ स्टेजमा पनि के अरूहरू यस्तो दिन्छ होइन, कोही कन्टेम्पोरेरी दिइरहेको हुन्छ होइन, अनि दिदीको चाहिँ यही हो क्या, जब यस्तो हुन्छ नि यति फ्लेक्सिबल छ यति पार्ट हल्लेपछि मान्छे सिटी बजाउन थाल्छ।
तर होइन अहिले
रबर हो त्यो?
खै थाहा छैन, तर आज चाहिँ अलिकति म बिरामी बिरामी छु।
होइन, केही हुँदैन, डान्स भनेको डान्स होइन,
सो त्यो नि हो। अनि के म्युजिक बिना कसरी गर्ने?
यस
दिमागमा म्युजिक बज्छ नि त डान्सरको त।
अन्त
दुईजना टट गर्नु न त ल। ल
तपाईँको अगाडि मेरो टर्क के होइन, गर्नु न गर्नु न दिदी, लु गर्नु गर्नु।
मलाई कस्तो गर्ने कस्तो लाग्यो।
ओके,
ओके ओके ले जे पाइँदै
फेरि दिदीलाई नेपाली गीत हुँदैन, जोजो गोमेज चाहिन्छ दिदीलाई यस्तो। ओ म इन्टरनेसनल त्यो जोजो गोमेज जेडहरूको त उहाँ त एकदम सेम डिट्टु जोजोको एक्सप्रेसन यस्तो यस्तो गर्नुहुन्छ के दिदी, यस्तो
डिटु चाहिँ होइन प्लिज, तर म चाहिँ नर्भस भयो क्या अहिले झन् नाच कि नाच भनेर।
त्यत्रो 3 करोड नेपाल या नेपाली जनताको सामु नाच्या मान्छे होइन, टिभीमा 3 करोड जनताले हेरेर हुन्छ।
झन् यस्तो डान्सै लाइफ छ मेरो दिदीको। यस
त्यो त हो, तर Okay त्यसो भए के गर्ने म?
Yes, you can do it.
यस्तो गर्नु न दिदीको त्यही स्टेप मात्र क्या, यो हेर्नु न, यस्तो गर्नु दिदी, यस्तो यो गरेर यस्तो गर्नु न, यो के हेर्नु न कस्तो खतरा छ क्या, अति मनपर्छ। सब आफ्नो स्टाइलमा आफू आफू बेस्ट के।
कविताको चाहिँ के छ डान्स स्टेप? अब उहाँले
कविको चाहिँ पड्याक पुडुक गर्छ क्या कवि चाहिँ खतरा के, उसको चाहिँ हातै यताबाट कहाँ कहाँ पुग्छ पुग्छ, उसको चाहिँ त्यो एकदम राम्रो छ, खुट्टा पुरा यस्तो हुन्छ ऊ।
खुट्टा हात कहाँ कहाँ पुग्छ कहाँ कहाँ
एउटा स्टेप त बनता है,
बनता है बनता है। ल हात हात बङ्गाइदिनु त्यस्तो त्यस्तो गरेर ल।
यस्तो यस्तो।
अब फेरि अगाडिबाट पछाडि कप्स।
बिरालो भन्छ यसलाई, यस्तो यस्तो जाने होइन। सो तपाईँहरूको बोन्डिङ पनि राम्रो छ। सबैभन्दा मन नपर्ने कविताको के चाहिँ?
कवि चाहिँ अलि सबै कुरा मनपर्छ, तर पनि कवि चाहिँ सानो सानो कुरामा चाहिँ ऊ चित्त दुखाउँछ, किनकि ऊ सानो पनि छ नि त, अनि बच्चा छ नि त, अनि त्यही भएर उसलाई चाहिँ अलिकति सानो सानो कुरामा पनि उसलाई चित्त दुख्छ क्या, त्यही भएर ऊ रोइहाल्छ। उसको चाहिँ त्यही हो न, सबै बानी राम्रो छ किनकि मेरो बहिनी हो।
अन्त दिदीको चाहिँ के नराम्रो बानी?
साँच्ची भनौँ आज म खोल्छु है, यत्रो सानो कुरा पाउनुहुन्न, स्टेप अलिकति गर्नु सकेन केही कुरा भने नि प्रेसर लिन्छ नि, म रोएर फाल्छु के गरेर एउटा कुरामा बस्छ यत्तिकै। त्यो कुरा हुन्छ नि मनभित्र, मनको बाघले मनलाई खान्छ भन्छ नि दिदी, सबै राम्रो छ त्यो कुरा चाहिँ मन पर्दैन के। स्ट्रेस भयो भने हुन्छ नि, स्ट्रेस छ नि त छ नि त नि, त्यो थाहा छ सबैलाई, ट्याकल गर्नु सिक्नुपर्छ नि। यति स्ट्रेस लिनुहुन्छ एउटा कुनामा कोचेर खाना नि खाँदैन है, एउटा कुनामा सोचेको सोचे इभन हुन्छ नि रुँदा समेत रुँदैन क्या, एन्जाइटी हुँदैन, पागल हुन्छ यस्तो मान्छे।
मलाई चाहिँ किन किन त्यो झ्याप्प रुन मन लाग्दैन के, बरु त्यो दिमागमा के के कुराहरू खेलिरहेको हुन्छ सोध्छु मान्छेको,
यति स्ट्रेस लिन्छ नि, यति स्ट्रेस लिन्छ, बुढी भइसक्नु भयो नि त। हो कपाल पहेँलो पहेँलो भइसक्यो, सेतो हुनु मात्रै बाँकी छ।
अनि त्यही भएर चाहिँ रुन चाहिँ अब झ्याप्पै, अनि रुन त रुन्छु नरुने होइन, तर अरूको अगाडि चाहिँ झ्याप्प रुन चाहिँ मन लाग्दैन।
एकदम नराम्रो बानी, एकदम नराम्रो बानी, टोइलेटभित्र जान्छ चुकुल लगाएर रोएर बस्नुहुन्छ।
म चाहिँ एक्लै त्यो त भइहाल्छ नि कहिलेकाहीँ मन दुख्यो भने।
अनि दिदी दिदी भन्छ, अनि आउँछ यस्तो गर्छ यस्तो गर्छ, नानी यस्तो हान्नु मन लाग्छ। यति सेयर गर्ने भन्ने कुरा हुँदैन, सेयर गर्ने कुरा नै के दिदी, केही केही नै यति नराम्रो बानी छ नि त्यो कुहिएर बस्ने गर्नुहुन्छ, बल्ल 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 भाषण दिनुपर्छ लेक्चर,
गर्न त गर्छु।
ओके, लास्टमा चाहिँ तपाईँले उहाँलाई ती तिनवटा प्रश्न सोध्ने र उहाँले तपाईँलाई तिनवटा प्रश्न सोध्ने, एकदम पर्सनल प्रश्न र तपाईँलाई थाहा नभएको प्रश्न सोध्न सक्नुहुन्छ, एकदम झुट बोल्न पाइँदैन।
थाहा नभएको सब थाहा छ,
ओके, सोध्नु न, यहाँ जनतालाई थाहा हुनु पऱ्यो नि।
थाहा नभएको सब थाहा छ दिदीको बारेमा, के सोध्नु? तपाईँ सोध्नु पहिला ल मलाई।
झुट बोलिरह होला नि त कुनै कुनै कुरा तपाईँलाई शङ्का लागिरहेको हुनसक्छ।
थाहा नभएको। मलाई साँच्चै माया गर्छौ?
ए आमा हो के जमिन फुटाउँ, कस्तो रिस उठ्दो के।
भन न।
यति धेरै गर्छु,
त्यति मात्र? मलाई त्यतिले पुग्दैन।
यति धेरै गर्छु।
Thank you. अनि त्यसपछि अर्को क्वेसन कुन सोधौँ? के सोधौँ अब? तिमीले एउटा सोध, त्यसपछि म सोध्छु। म सोचिरहेको छु त्यतिखेर चाहिँ।
म सोचौँ बुझिसकेपछि मेरो घर आउने कि नआउने, तपाईँले झुटो बोले जस्तो लाग्छ।
ए छ्या, के बोलेको? बुझिसकेपछि होइन, अहिले जाऊँ न,
के तपाईँहरूले बिहे गर्ने सोच गर्नुभएको
गइहाल्छु नि। तर हो हो, उसले होइन भनिरहेको छ।
होइन
ऊ
दिदी भेटाएको जस्तो फिल हुन्छ कि एउटा हुन्छ नि केयरिङ सेयरिङ, अनि खै त्यो उ त्यो जस्तो फिलै हुँदैन क्या। जब दिदी अब कहिलेकाहीँ डेन्जर जोनमा पर्नुहुन्छ नि होइन, आँखाभरि आँसु भएर म त्यहाँ स्टेजमा म पागल भइसकेको हुन्छ क्या, रोएर लडीबडी गरेर। खै किन हो, कस्तो बन्डिङ छ क्या त्यो, कम्पिटेटर जस्तै छैन क्या। अनि उहाँको पनि कति दुःख छ नि त, अनि मामुलाई कति माया गर्छ नि, आउनुहुन्छ छोरी भन्नुहुन्छ हुन्छ नि, आफ्नै मम्मी जस्तो फिल हुन्छ क्या। अनि जे होस् एउटा बिछोडिएको फ्यामिली भेटे जस्तै कि अब धेरै नाटक पाऱ्यो भन्ला, तर यो चाहिँ ट्रुथै हो क्या, लाइफ टाइमभरि छुट्टिँदैन, यो चाहिँ साँच्ची हो।
कविलाई बोल्नले चाहिँ कसैले सक्दैन यति।
यो क्वेसन चाहिँ मलाई होला फेरि।
म के सोधौँ
हो कि होइन?
हो रहेछ।
अनि अर्को कुन क्वेसन सोध्ने? हामी घुम्न जाने कि नजाने त? हामी जाने त्यो प्लान बनाएको बुगी बुगी सकेपछि।
स्योर तपाईँले गाडी दिदीले कार जित्यो भने बेचेर मुस्ताङ लग्नुहुन्छ भन्नुभएको छ।
कार होइन रहेछ नि त, 25 लाख रहेछ।
25 लाख दिदीले मुस्ताङ लग्नुहुन्छ फर स्योर।
ए अँ त नि, छ कि
अँ दिदीले मुस्ताङ लग्नुहुन्छ, त्यही हो। अनि एउटा लास्ट क्वेसन, दिदीले तपाईँले बुगी जित्यो भने मलाई नचिने जस्तो गर्नुहुन्छ कि नै? सेलिब्रेटी अभियसली हेर्नु न, त्यस्तो मान्छे अब त्यत्रो सेलिब्रेटी भएपछि अब नचिने जस्तो गर्यो भने के गर्नु? फर्स्टमा चाहिँ बहिनी बहिनी, पछि को जा भन्यो भने त के गर्नु म? अँ अहिले प्रुफ यही भिडियो है, प्रुफ छ
त्यस्तो चाहिँ होइन, तर मेरो बहिनी चाहिँ अब खतरा हिरोनी हुन्छ जस्तो छ, अनि त्यसपछि चाहिँ बिर्सिन्छ जस्तो छ मलाई। मलाई शङ्का लागिरहेछ।
त्यो कुरा कभर गर्ने के।
सेलिब्रेटीको बिचमा म छु, ओके मेरो जब धरापमा पर्ला जस्तो भइसक्यो। So thank you very much. अनि दर्शकलाई अब तपाईँले माग्नुपर्ने त माग्नै पर्यो होइन, यति बेला तपाईँहरू भिखारी हुनुहुन्छ के को भोटको।
हजुर, भोटको।
ओके माग्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम प्रगति पुन र म चाहिँ तनहुँबाट। अहिले चाहिँ बुगी बुगीको टप 18बाट चाहिँ अहिले हामी टप 6मा छौँ, अहिले तपाईँहरूको माझमा छौँ। सो हामीहरूलाई यदि तपाईँहरूले हाम्रो बुगी बुगी हेर्नुहुन्छ भने प्लिज, हेर्नुहुन्छ भने पनि र हेर्नु हुँदैन भने पनि प्लिज हेर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। बुगी बुगीको पेजलाई फलो गर्नुहोला र हामीलाई प्लिज तपाईँहरूको मायाको एकदम भन्दा नि एकदम खाँचो छ। हजुरहरूको भोट नै हाम्रो लागि आत्मबल हुनेछ है। त्यसैले हामीलाई चाहिँ भोट गर्नुहोला। भोट गर्नको लागि मेरो कोड रहेको छ 04 र मेरो 04लाई 35225मा टाइप गरी हजुरहरूले सेन्ड गरी पठाउनु र हामीलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much.
नमस्ते, म कविता नेपाली। हजुरहरूले यत्रो कुरा लामो हेर्नु भइहाल्यो, आन्द्रा भुँडी खोतल्नु भइहाल्छ दिदीले। त्यही हो, बुगी उगी हेरेर बस्नुहुन्छ भने चाहिँ थाहा नै छ होला हजुरहरूलाई कस्तो गर्छौँ हामीले भनेर। हामीहरू सबैजना एकदम मेहनत गरिरहेका छौँ, हामीहरू आफ्नो ठाउँमा आफू राम्रो छौँ। अब हेरौँ पछि गएर अब भाग्यमा पनि के लेखेको छ त्यो हुन्छ नि त। तर अहिले चाहिँ हामी सबजनालाई हजुरहरूको भोटको खाँचो छ। हजुरहरूलाई के लाग्छ, हजुरहरूले कसलाई मन पराउनुहुन्छ त्यो हजुरहरूमा पनि डिपेन्ड हुन्छ, हजुरहरूको इच्छा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई भोट गरेर हामीलाई सहायता गर्नुहोला, किनभने हजुरहरूको सहायता र माया नै हाम्रो आत्मबल हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भोट गर्नलाई चाहिँ 02 टाइप गर्नुहोला र 35225मा सेन्ड गर्नु सक्नुहुन्छ। अनि इन्टरनेसनल अडियन्सहरूले चाहिँ एपी वानको एपबाट पनि एपी वानको एप डाउनलोड गरेर नै हामीलाई भोट गर्नु सक्नुहुन्छ। मेरो चाहिँ 02 हो, दिदीको चाहिँ 04 हो। हामीलाई प्लिज भोट गरेर सहायता गरिदिनु होला।
Okay thank you so much. उहाँहरूलाई एकदम भोट गर्नुहुनेछ र कमेन्ट पनि गर्नुहुनेछ। कसको डान्स मनपर्छ होइन, कम्पिटिसन पक्कै हुन्छ। र thank you so much समयको लागि।
Thank you so much OTV.
Thank you so much दिदी, thank you so much OTV.
Thank you TV Nepal, online TV Nepal.
Online TV Nepal.
Thank you so much.
Thank you.